100 वटा भन्दा बढी थुम्काहरू भएको हुनाले यो ठाउँलाई सैलुङ भनिएको हो। सै भन्नाले 100 र लुङ भन्नाले पहाड यानि थुम्का भन्ने बुझिन्छ। धार्मिक र पर्यटकीय दुवै हिसाबले एकदमै महत्त्वपूर्ण भएको यस ठाउँ दोलखा र रामेछापको सिमानामा पर्दछ। यो ठाउँ जति सुन्दर छ, त्यसको तुलनामा भने निकै कम पर्यटक आउने गर्छन्। नजिकै रहेको कालिन्चोकमा भार थाम्न नसक्ने पर्यटक जाने गर्छन् भने त्यसको तुलनामा यहाँ निकै कम हुने गर्छन्। शब्दमा सुन्दरताको बयान गर्न नसकिने र हरेक सिजनमा एउटा छुट्टै किसिमको सुन्दरता पस्किने यो ठाउँलाई कतै हामीले अलिक हेला गरेका त होइनौँ? 3150 मिटर उचाइमा रहेको यस ठाउँ हिन्दू र बुद्धिस्ट दुवैको लागि एउटा महत्त्वपूर्ण गन्तव्य मानिन्छ। त्यहाँ जाने प्राय पर्यटकहरू क्याम्पिङको लागि जाने गर्छन् भने बस्नको लागि होमस्टेहरूको पनि व्यवस्था छ। काठमाडौँबाट नजिकै रहेको यस ठाउँ तपाईँहरू बनेपा, धुलीखेल, दोलालघाट, खाडीचौर, मुडे हुँदै करिब 5 घन्टामा पुग्न सकिन्छ। खुल्ला मौसममा यो ठाउँबाट धौलागिरी, अन्नपूर्ण, लाङटाङ, गणेश हिमाल, रोलवालिङ हिमशृङ्खलाको एकदमै मनमोहक दृश्य देख्न सकिन्छ। फरक भूगोल, धार्मिक र प्राकृतिक विविधता, एकदमै शान्त अनि सुन्दर सैलुङले तपाईँहरूलाई कुरिरहेको छ। Good morning from Jiri. यतिखेर चाहिँ हामी टेन्टभित्र छौँ जिरीमा। अनि किराहरू आउँदो रहेछ है। अस्ति सैलुङमा क्याम्पिङ गर्दा चाहिँ यस्तो किराहरू आएको थिएन, तर योपालि चाहिँ अलिकति किराहरू आयो भित्र चाहिँ। अनि कस्तो हुँदो रहेछ भने बाहिरबाट अलिकति यो माथिपट्टिको लेयर चाहिँ स्ट्रेच गरेर छ भने चाहिँ ठिक छ होइन, पानी पर्दाखेरि केही हुँदो रहेछ। तर कतै कतै चाहिँ यो जोडिया ठाउँमा चाहिँ पानी अलिअलि भित्र रसाउँदो रहेछ। त्यही भएर यो बाहिरको लेयर चाहिँ अलिकति डोरीले स्ट्रेच गर्नुपर्छ। हामीले चाहिँ अब खासै स्ट्रेच गरेनौँ हिजो, त्यति फोकस गरेको थिएनौँ, तर त्यो चाहिँ गर्नुपर्ने रहेछ। नभए यहाँ यसरी पानीको लेयर बस्दो रहेछ। अनि यहाँनिर पनि अलिकति टाँसिएको थियो, यहाँनिर पानी आएछ क्या अलिअलि। त्यही भएर बाहिरको लेयर चाहिँ सकेसम्म यो भित्रको लेयरसँग कन्ट्याक्ट हुनु नहुने रहेछ। जहाँ जहाँ कन्ट्याक्ट भएको छैन त्यहाँ चाहिँ ठिक छ, तर जहाँ चाहिँ अलिकति कन्ट्याक्ट भएको छ त्यहाँ चाहिँ अलिअलि पानी रसाएको छ कि। Let's go outside. ओहो, बाइकको हालत पनि ठिक छ। अलिकति वेदर चाहिँ फगी छ, देख्न सकिन्छ है, पुरा स्विजरल्यान्डै छ नि। ओए बाहिर आऊ, खतरा देखाएको छ। This is the tent. क्या चिसो छ अहिले चाहिँ। यही हो हाम्रो टेन्टको 360 भ्यू चाहिँ। यहीँ छ खोला। यो खोलाको आवाज सुन्दै सुत्दा त एकदम मजा आउने क्या। तिमीलाई म एउटै मात्र क्वेसन सोध्छु होइन, तिम्रो फर्स्ट एक्सपिरियन्स चाहिँ कस्तो भयो होला भन? रमाइलो लाग्यो? यत्तिको सोचेको थियो, एक्सपेक्ट गरेको थियौ? थिएन? बियोन्ड एक्सपेक्टेसन भयो। हुन त अहिले गर्मी सिजनै हो, तर यतातिर चाहिँ अलिक फगी नै हुँदो रहेछ। पुरै ग्रासल्यान्ड छ, जता आएर टेन्ट गाडे पनि हुन्छ, दामी ठाउँ छ। धेरै पछि यति चाँडो उठेको हो क्या। अब घरमा बसायो भए 8-9 बजीसम्म सुतिन्थ्यो। घुम्न आउनुको बेस्ट पार्ट चाहिँ यही नै हो क्या। अब बाँकी सबै एक्सपिरियन्सहरू चाहिँ म अहिले बाइकमा हुँदाखेरि भन्छु। अब चाहिँ हामी यहाँबाट एकछिनमा प्याकअप गर्छौँ। यहाँ चाहिँ धेरै बेर बस्दैनौँ। अब यहाँ सब सामानहरू प्याक गरेर चाहिँ अब हामी सैलुङतिर लाग्छौँ। Let's see how it goes. आज हामी सैलुङमा पनि क्याम्पिङ गर्ने भनेर आएको छौँ। फर्स्टमा चाहिँ हामीले अब काठमाडौँबाट जिरीसम्म आइपुग्यौँ, जिरीमा क्याम्पिङ गऱ्यौँ। अनि जिरीबाट चाहिँ अब हामी सैलुङतिर लाग्ने भनेर भनेका छौँ। सैलुङ पनि अहिले मनसुनको टाइममा एकदम हरियाली, एकदमै दामी हुन्छ। मैले एक दुईवटा भिडियोहरू, फोटोहरू पनि देखाएको थिएँ, त्यही भएर पनि सैलुङमा पनि मलाई जान मन लाग्छ। सो अब हामी एकछिनमा सैलुङतिर लाग्छौँ।
यो सुकेर अलिकति घाम लाग्नुपर्छ होला यार है, किनभने यत्तिकै प्याक गर्नु त कुरा आउँदैन। सो यति बेला चाहिँ हामी जिरीमा छौँ। यहाँ चाहिँ हामीले टक्क चिया खायौँ एकछिन बसेर, हल्का फ्रेस पनि भयो। अब चाहिँ हामी यहाँबाट लाग्दैछौँ सैलुङतिर। अनि हामीले हिजो क्याम्पिङमा गरेको फोहोर चाहिँ यति हो है। यो चाहिँ हामीले अब कतै डिस्पोज गर्नुपर्ने छ, कता डिस्पोज गर्ने भन्ने कुरा हो। यहाँ पनि फोहोरकै रहेछ होइन रन त, यहाँ हालिदिउँ न त होइन। ल यो फोहोरकै थुप्रोमा हाल्दैछौँ, यहाँ डिस्पोज हुन्छ राम्रोसँग। सो अहिलेसम्म हामीले 197.2 किलोमिटर ट्राभल गऱ्यौँ। अनि यतिखेर बिहानको 8:30 बजिसकेको छ। ल न्यू जर्नी स्टार्ट भयो आजको। हर हर महादेव। हल्का चिसो चिसो चाहिँ छ, जिरी ठाउँ नै त्यस्तै हो क्या, अलिअलि चिसो चिसै ठाउँ हो गर्मीमै पनि। मास्ती डाँडातिर हल्का हल्का बादलहरू देख्न सकिन्छ। अनि तपाईँहरू यतातिर आउँदै हुनुहुन्छ भने चाहिँ पब्लिक गाडीमा पनि आउन सकिन्छ, पब्लिक गाडीमा आउँदा पनि ठिक हुन्छ। तर पब्लिक गाडीमा आउँदा भन्ने ठाउँमा रोक्न मिल्दैन, त्यो हो। बाइकमा आयो भने जहाँ राम्रो लाग्यो त्यहीँ रोक्दै रोक्दै आउन पाइयो। दाजुले के जानै दिनुहुन्न त। सैलुङ चाहिँ यहाँबाट खासै टाढा छैन, हामीलाई नजिकै पर्छ, हामी एकदमै टाइममै पुग्छौँ। तर कस्तो छ भने अब बाटो चाहिँ अलिकति कच्ची छ, पुरै हिलै हिलोको बाटो छ, पानी परिरहेछ। त्यहाँनिर चाहिँ अब कतिको गाह्रो हुने हो, कतिको हिलोमा गाडी नै हो, त्यसमाथि डबल लोड छ, ब्याग पनि छ, त्यो चाहिँ अलिकति गाह्रो हुन्छ कि जस्तो लागिरहेछ। बाँकी त केही छैन। 190 किलोमिटर काठमाडौँ देखाइरहेछ, तर त्यो एक्युरेट रहन्छ यहाँको ट्रिप मिटर अनुसार चाहिँ। सो हिजोको क्याम्पिङको बारेमा कुरा गर्नुपर्दा चाहिँ क्याम्पिङ हेर्दाखेरि अब भिडियोतिर फोटोतिर हेर्दाखेरि अलिकति फ्यान्सी देखिन्छ, अलिकति कुल पनि देखिन्छ। कुल त अभियसली भइहाल्छ, क्याम्पिङको आफ्नै मजा छुट्टै छ, तर त्यो सँगसँगै केही नमजाको कुराहरू पनि हुन्छ है। यहाँ चाहिँ के भइदियो भन्दाखेरि कतिजना मान्छेहरूलाई थाहा नभएर हो कि अब खोइ के भएर हो है, अब कसैले पनि यहाँ क्याम्पिङ पहिला नगरे भएर हो कि कतिजना मान्छेहरूले चाहिँ रोकी रोकी हेर्नुभएको थियो क्या। अब राति हामीले लाइट निमाएर सुतिसकेपछि पनि कतिजनाले चाहिँ पुरै त्यो बाइकको हाइबिम बालेर ए के रहेछ कस्तो रहेछ भनेर त्यो क्युरोसिटी होला सायद हुन त होइन, तर त्यसले गर्दा कस्तो इन्सेक्योर जस्तो फिल भइयो क्या। अब हामी त ठ्याक्क रोडको पारिपट्टि बसेको थियौँ खोलाको साइडमा, अनि कति मान्छेहरूले चाहिँ अब गाडी रोकी रोकी हेरिदिने, बाइकको हाइबिम बालेर पुरै हुन्छ नि के के न भए जसरी हेरिदिनु भयो कतिजनाले चाहिँ। त्यहाँनिर चाहिँ अलिकति नमजा लागेको थियो। अनि जब हामीले खानासाना पकाएर खायौँ त्यतिखेरसम्म त रमाइलो भइरहेको थियो, मजा आइरहेको थियो, चिसो चिसो थियो, पानी पनि अलिअलि सिमसिम सिमसिम परिरहेको थियो। खानासाना पकाएर खाँदा यताउति हामीले मोमो खायौँ अनि चाउचाउको सुप खायौँ, एकदमै तातो न्यानो भएको थियो। त्यो खाइसकेर चाहिँ स्लिपिङ ब्याग ओछ्याएर हामी मजाले सुत्यौँ। अनि सुतेपछि चाहिँ कस्तो मनमा थट्सहरू चाहिँ खेल्ने क्या, फर्स्टमा सुत्ने बेलामा चाहिँ डर लाग्ने एकदमै, केही खासर खुसुक भयो भने पनि डर लाग्ने। त्यो ठाउँमा चाहिँ जङ्गली जनावर आउँदैन भन्ने चाहिँ हामी 100% स्योर थियौँ, किनभने एकदमै ओपन स्पेस छ, त्यो चाहिँ सेफ एरिया छ भन्ने चाहिँ मलाई पहिलेदेखि नै थाहा थियो। त्यही पनि केही खासर खुसुक भयो कि केही आयो कि भनेर एकदमै डर लाग्ने क्या, मनमा चिसो पस्ने है। क्याम्पिङ गर्दाखेरि चाहिँ त्यो चाहिँ कमन कुरा हो, जस्तो सुकै सेफ ठाउँ सेलेक्ट गरे पनि डर त अभियसली लागिहाल्छ। झन् हामीले त खासै धेरै पनि क्याम्पिङ गरेको छैन, एकचोटि सैलुङमा गरे हो, एकचोटि बेथान चोकमा, अनि यो थर्ड टाइम हो मेरो चाहिँ। प्रशान्तको त झन् फर्स्ट टाइम हो। क्याम्पिङ गर्दाखेरि चाहिँ जब लाइट निमाएर सुतिन्छ नि तब पिच ब्ल्याक हुन्छ, अनि अब कतै टाढा टाढाबाट गाडीको हाइबिमले पनि अलिकति लाइट दिँदा पनि कस्तो डर लाग्ने क्या त्यतिखेर पनि, कोही आइरहेको पो हो कि यता नजिकै। यस्तै यस्तै कारणहरूले गर्दा फर्स्टको 1-1.5 घन्टा चाहिँ अलिकति डरमै बित्यो, राम्रोसँग निदाउन पनि पाएन, निदाउन सकिएन। अनि एकछिनपछि चाहिँ हामी निदायौँ, निदाएपछि नि एक दुईचोटि चाहिँ हामी बिउज्यौँ क्या, बिचमा केही केही कुराहरूले गर्दाखेरि चाहिँ अब हामी झसङ झसङ बिउज्यौँ पनि। अनि एक दुईचोटि त्यस्तो भएपछि चाहिँ अनि कम्फोर्टेबल भइयो क्या, अनि चाहिँ डर पनि हरायो, सब थोक हरायो। अनि कुनै कुनै बेला बिउजे पनि, अनि त्यसपछि फेरि पनि मजाले निदाउन सकियो। त्यो कम्फोर्ट जोन पाउन चाहिँ हामीलाई केही बेर गाह्रो भयो, तर जब एउटा कम्फोर्ट जोन पाइयो, जब अलिकति कम्फोर्टेबल भइयो, त्यसपछि चाहिँ एकदमै मजा आयो सुत्न पनि। हिजोको क्याम्पिङको एउटा गुड पार्ट चाहिँ के थियो भन्दाखेरि हामी खोलाकै साइडमा बसेको थियौँ ठ्याक्कै, अनि खोलाको आवाज सुन्दै एकदम मेडिटेटिभ भाइब्समा सुत्न पाइयो। अनि अर्को एउटा गुड पार्ट भनेको चाहिँ पानी पनि परिरहेको थियो, त्यो वाटर ड्रपलेट्सहरू टेन्टमा पर्दाखेरि जुन आवाज आउँछ नि त्यसले पनि एकदम मजाको फिल दियो। सो हिजोको ओभरअल एक्सपिरियन्स फर्स्टमा अलिअलि डर लागेर निदाउन नसके पनि एकदम दामी एक्सपिरियन्स रह्यो हिजोको। अनि यो रोडमा पनि हिजो मजाले चलाउन पाएको थिएन पानीले गर्दाखेरि। You can see the road, एकदम ब्युटिफुल रोड छ यो चाहिँ। हिजोको भिडियोमा पनि भनेको थिएँ मैले, यो रोड भत्किनुभन्दा अगाडि चाहिँ तपाईँहरू एकचोटि अवश्य पनि जिरी आउनु होला। अनि यतातिरको अलिकति डर लागेको कुरा भनेको चाहिँ यता भित्तातिरबाट चाहिँ पहिरो धेरै ठाउँमा गएको देखेँ क्या मैले। अब भित्तातिरबाट पहिरो आउने अनि यता छेउछेउबाट चाहिँ रोड भत्किने, त्यो चाहिँ यतातिर एकदमै रिस्की रहेछ, त्यो चाहिँ अलिकति केयरफुल हुनु पऱ्यो। यस्तो ठाउँतिर चाहिँ धेरै बेर रोकिनु पनि हुँदैन, सकेसम्म चाँडै गइरहनुपर्छ। स्पेसली पानी परिरहेछ भने चाहिँ धेरै बेर रोकिनु भएन। यहाँबाट चाहिँ चरीकोट 50 किलोमिटर रहेछ। अब तपाईँहरू मनसुनमा राइड गर्दै हुनुहुन्छ भनेपछि अलिकति त्यही अनुसारको प्रिपेयर चाहिँ हुनु पऱ्यो, रेनकोट हुनु पऱ्यो आफूसँग, ब्यागभित्र प्लास्टिकहरू हालेर हिँड्नु पऱ्यो, सबै कुराहरू वेल प्रिपेयर्ड भयो भने चाहिँ एकदम मजा आउँछ। नत्र अब ब्यागको सामानहरू भिज्यो भने चाहिँ मजा आउँदैन, फेरि ब्यागको सामानहरू ब्यागको ग्याजेट्सहरू भिज्यो भने चाहिँ फेरि ट्रिपै रुइन हुन्छ। हाम्रो चाहिँ एभ्रिथिङ वेन्ट वेल हिजो पनि, क्याम्पिङ पनि एकदमै बेस्ट भयो। त्यही हो, हिजो हामीलाई चरीकोटसम्म आउँदा चाहिँ अलिकति पानीले दुःख दियो, पछाडि चाहिँ एकदमै चिसो भइरहेको थियो, अहिले चाहिँ हल्का घाम लाग्न थाल्यो, अलिक न्यानो फिल भइरहेछ। तर अब जङ्गलको बिचमा चलाइरहेछ, हल्का सिर्र हावा त हानिहाल्छ अभियसली। हिजो यो जङ्गल पनि सही देखिरहेको थियो, पुरै फगले घेरेको थियो। आउँदाखेरि यो बाटो पनि एकदमै फगी थियो पुरै। दुईवटा फरक फरक वेदरमा चलाउनु पाइयो, सन्नी हुँदा पनि चलाउनु पाइयो। देख्न सकिन्छ सन्नी हुँदा पनि एकदम ब्युटिफुल छ। अनि हिजोको भिडियो हेर्नु भएको छैन भने चाहिँ तपाईँहरूले हिजोको भिडियो पनि हेर्न सक्नुहुन्छ। फगी टाइममा पनि छुट्टै ब्युटिफुल हुन्छ क्या। 9:37 भयो। यति बेला चाहिँ हामी जिरीबाट धेरै पर आइसकेका छौँ। अब चाहिँ लगभग 20 किलोमिटर जति होला Charikot. And you can see the view, यस्तो दामी फिल्डहरू छ क्या। ठाउँ ठाउँमा चाहिँ यस्तो धेरै ठाउँमा भत्किया छ, त्यो ठाउँमा चाहिँ केयरफुल हुनुपर्छ। बाइकलाई खासै रिस्क नभए पनि गाडीलाई चाहिँ यस्तो बाटोमा एकदमै रिस्की हुन्छ, देख्न सकिन्छ है। बाटैभरि यस्तो धेरै ठाउँमा चाहिँ पहिरो गएको छ, एकदम ठुल्ठुलो ढुङ्गाहरू खसेको छ क्या। सो अब हामी यहाँबाट लेफ्टतिर लाग्यौँ भने चाहिँ सिन्धुलीको हाइवे हुँदै जान मिल्छ, यहाँबाट तलतिर गयो भने चाहिँ। तर we are taking straight. यहाँबाट चाहिँ हामी अब सैलुङतिर लाग्छौँ, पहिला चाहिँ चरीकोट पुग्छौँ। यहाँ पनि यस्तो ठुलो ल्यान्डस्लाइड छ, एकदम रिस्की हो क्या यो। सो यो चाहिँ मेन बजार हो। तामाकोसी बजार हो यो चाहिँ। एकदम सानो बजार छ तर चिटिक्क परेको छ, राम्रो छ, अलिकति म्यानेज छ भनौँ न। यो देख्न सकिन्छ यतापट्टिको ल्यान्डस्लाइड, आमामा यत्रो ठुल्ठुलो ढुङ्गा खसेछ क्या। रोड चाहिँ राम्रो छ तर कतै कतै चाहिँ यस्तै ल्यान्डस्लाइडले गर्दा बिग्रिएको छ। माथिबाट ठुल्ठुलो ढुङ्गा खसेपछि त रोड भत्किने भइहाल्यो। कति ठाउँमा रोड पुरिएको छ, अझै पनि डोजरले काम गर्न सुरु गरेको छैन रहेछ। ओ यो के भएछ? हजुर एकदम ठिक छ सर, हस् thank you. अब चाहिँ हामी चरीकोटबाट एकदमै नजिक छौँ। अबको 2 किलोमिटरमा चाहिँ हामी चरीकोट पुग्छौँ। घाम एकदम मजाको लागेको छ, एकदम पारिलो घाम छ। माथितिर बादल पनि एकदमै सफा छ अहिलेसम्म चाहिँ। बेलुकासम्म चाहिँ के हुन्छ त्यो चाहिँ थाहा छैन। अहिलेको लागि चाहिँ सबै एकदमै पर्फेक्ट भइरहेछ, वेदरदेखि लिएर रोड पनि राम्रो छ, घाम पनि मजाको लागिरहेछ। अब चाहिँ हामी चरीकोट आइपुग्यौँ। यहाँबाट चाहिँ हामी चरीकोट बजार इन्टर गर्दैछौँ। बिहान हामीले चिया खाएदेखि चाहिँ केही पनि खाएको छैन, त्यही भएर यहाँ चाहिँ अब हामी नास्ता गर्छौँ। भातै चाहिँ नखाने जस्तो कुरो भएको छ। नास्ता खाएपछि हामी अर्को रास्तातिर लाग्छौँ। स्क्रिप्ट पनि दिन्छ केटोले पछाडि बसेर। कता बस्ने? यतै मासतिरै छिर्ने हो कि? हँ, यता बजारतिरै जाने हो कि यता मासतिर राइटतिर छिर्ने हो? मलाई त यार बजार यतै जाउँ जस्तो लागेको छ। यतैतिर गएर हेरौँ पहिला, यसो त्यहाँ पकाएर हुन्छ नि केही केही, त्यस्तो छ भने खाम, नभए दाजु कता जान्ला।
यहाँ चाहिँ हामीले चियाहरू, चनाहरू, खाजाहरू मस्तले खायौँ। काठमाडौँबाट हिँडेदेखि जिरी गएर फर्किन्जेलसम्ममा मेरो अझै 3 बार चाहिँ पेट्रोल बाँकी छ। यतिले चाहिँ काठमाडौँसम्म पुग्छ होला है। अब के लाग्छ तिमीलाई? यस्तो हुन्छ, अब त्यो अफरोड कतिको हिलो छ भन्ने कुरोमा पनि भर पर्छ। यति बेला चाहिँ मुडे बजार आइपुगेका छौँ हामी। अनि मुडे बजारमा चाहिँ चेन टाइट गरियो, चेनमा लुप पनि हालियो, क्या स्मुथ भयो क्या अहिले झन् पर्फर्मेन्स। अब यहाँबाट चाहिँ हामी छुट्टिनुपर्छ। रेडी? मैले अस्ति नै आउँदा चाहिँ यहाँनिर पेट्रोल भरेको थिएँ बोतलमा, यहाँनिर ठ्याक्कै राम्रो थियो यहाँको त। अनि यहाँको दाइलाई, दाइ कति बेरमा पुगिन्छ भनेर भने, ए हामी त 45 मिनट पुग्छौँ भनेर भनेको थिएँ कि। 1.5 घन्टा। तर यस्तै यस्तै बाटो हुन्छ नि त, अनि यस्तो बाटोमा चाहिँ अलिकति यस्तो हुन्छ, 220 हुन्छ, झ्याम्की झ्याम हालिदिन्छ नि त खाल्टोमा। अब हामीलाई त त्यसरी हाल्नु पनि माया लाग्छ। यस्तोमा चाहिँ हो क्या डर लाग्ने, ल्याम्म भाँस्यो भने त होइन त, भन न, जे नि हुनसक्छ क्या यस्तो खाल्टोमा त। त्यो वर्कसपको दाइले भनिरहेको थियो, मैले सोधेको थिएँ कि दाइ कस्तो छ अहिले बाटो भनेर। बाटो त हिलो त हिलै हुन्छ, तर त्यस्तो नजाने छैन, स्कुटी नै लिएर पनि गएको छ एक दुईजना भनेर भन्दै थियो। यताको चाहिँ बाटो बनाइदियो हुने के। ऊ गाह्रो छ गाह्रो, यसरी जानु पऱ्यो भने त टाइम लाग्छ यार है। कतै कतै चाहिँ बाटो यत्तिको राम्रो रहेछ, पछाडिको बाटो चाहिँ एकदमै खतम थियो है, हिलै हिलो, कति ठाउँमा त गाडी हो त्यो लिटो टाइपको हिलो क्या, एकदमै बाइक गाडिने टाइपको। यो ब्रेक प्याडतिर पनि हिलै हिलो छिरिसक्यो, टायर मुनि पनि एकदमै हिलो छिरिसक्यो, अनि खुट्टा देख्न सकिन्छ है। यताको पनि त्यस्तो भइसकेको छ है। हिलोमा टेक्दा टेक्दा जुत्ता लाएर आयो त बिजोग हुने रहेछ। धन्न मैले यो चप्पल लाएर आएर चिल भएको छ जहाँ पनि गाड्न। तिमीलाई नदेखाउने पुरै देख्न सकिन्छ, यहाँभरि हिलो हिलो लागेको छ है, डिस्कमा पनि पुरै हिलो हिलो छ, यता पनि त्यस्तै भएको छ। आमामामा पुरै कडा भएर रहेछ यार। आज मिनरल वाटरले पनि सफा गर्ने दिन आए। नपुग्दो रहेछ यार। ल अलिकति भयो नि केही होला नि त अब त। अब पानी उहीँ गएर खानुपर्छ सिधै सैलुङ, पानी उहीँ गएर खानुपर्छ, अब छैन बाँकी, यति चाहिँ खाउँ त ल। गाडीहरू त कसरी आउँछन् होला यार यो बाटोमा है? गाडीहरू त यार खतम छ यार बाटो त। यति बेला चाहिँ हामी कालापानी भन्ने ठाउँमा आइपुगेका छौँ। बाटो एकदमै हिलै हिलो, अनि त्यो ठुल्ठुलो गाडीहरू आएको बाटो भएर चाहिँ एकदमै खाल्डै खाल्डो बाटो थियो। एक ठाउँमा चाहिँ प्रशान्त र म मिलेर लिटरली बाइक बोकेरै उचालेरै साइडतिर राखेर गुडाउनु परेको थियो। त्यस्तो टफ बाटो छ अहिलेको लागि चाहिँ। अब अलिकति विन्टर सिजन हुँदै गएपछि डोजर सोजर खनेर बाटो मिलाइन्छ होला। पहिला आउँदा चाहिँ बाटो एकदमै राम्रो थियो, मजाले आइरहेको थियो 2 घन्टामा। तर अहिले चाहिँ हामीलाई 12:30 बजीदेखि स्टार्ट गरेर बल्ल अहिले 4 4:30 बजीतिर हामी यहाँ आइपुगेका छौँ। त्यो अनुसार तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ बाटो कतिको बिग्रिएको छ भनेर। यदि मनसुनमा कसैले मलाई अब सैलुङ जाऊँ भन्छ भने चाहिँ मैले बिग नो हो, किनभने अहिले आज जुन स्ट्रगल फेस गर्नु पऱ्यो एकदमै टफ थियो एकदमै भनौँ न। अनि हामी खासमा चाहिँ यहाँ अब टेन्ट गाड्ने भनेर आएको थियौँ, तर पहिला जुन हामी लोकेसनमा टेन्ट गाडेको थियौँ त्यहाँ चाहिँ अहिले घर बनिसकेको रहेछ क्या, त्यही भएर त्यो प्लान चाहिँ हामीले ड्रप गऱ्यौँ। अनि यो जुन होमस्टे छ यो चाहिँ यहाँको सबसे ओल्डेस्ट होमस्टे हो क्या। पहिला हामी आउँदाखेरि यहाँ एउटा मात्र यो मात्रै थियो, अहिले चाहिँ अब टन्नै होमस्टेहरू बनिसकेको रहेछ। तर हामी ओल्डेस्टमा यो बाआमाको होमस्टेमा बसिरहेछौँ, किनभने पहिले पनि हामी बाआमासँग बसेर होइन टेन्टमै बसे पनि यता बाआमासँग बसेर खाजासाजा खाने गफसफ गर्ने रमाइलो गरेको थियौँ। त्यो आधारमा चाहिँ हामी आज पनि यहीँ आएर बसेका छौँ। टेन्ट चाहिँ अहिले यहाँ पोसिबल छैन रहेछ। अब माथि के कस्तो छ त्यो चाहिँ म अहिले गएर हेरेर अपडेट दिइहाल्छु, तर अहिलेको लागि चाहिँ we are staying here.
अब दसैँ पछाडि फेरि उनीहरू ग्रुप आइहाल्छ भने त्यो नयनाहरूलाई मन पऱ्यो नि यहाँ, खुसी लाग्यो नि त। राति नाचेर बसेर खाएर
हिजो आएको, अनि हिजो आएर बिहान उता हेरेर फर्क्यो।
हिजो
हिजो हेर्नु गएको परा छिरे आएको के?
3 बजे त माथि के अरे घुमेर यति बेला आइपुग्यो, यति बेला अलिक आएको छैन।
मान्छेहरू धेरै के शुक्रबार शनिबार आउँछ होला है?
आजभोलि बाटोको अभावले फटाफट मात्र हो।
है, आज बाटो त खत्तमै थियो बुवा। एक ठाउँमा त बाइक बोकेर लिएर आएको हामी। त्यस्तो
तिनीहरूमा नि त्यसको त्यो स्कुटी।
ए बर लडेर यस्तो काटेर बर तिनीहरूको डिलबाट लड्यो नि आमा त्यो।
हिजो फेरि पानी परेको थियो नि।
हिजो चाहिँ पानी पऱ्यो, अस्तिसम्म त राम्रो थियो।
हामी आउने बेलामा पानी परेछ।
उनीहरू यहाँ आइपुगेपछि माथि जाँदा पनि पानी परिने।
परेन त्यो उनीहरू यहाँ ठ्याक्क आइपुग्दा छ्याङ्ग उक्लेर भएर गयो परे।
पछि पानी पर्छ। माथि गएर खुला भयो।
ल, अब चाहिँ हामी ससेज पकाएर खाँदैछौँ। हामी चाहिँ यहाँ चारजना छौँ, प्रशान्त, बुवा, आमा अनि म। ठ्याक्क आज चाहिँ हामी चारजना टक्क परिवार जसरी बसेर खानुपर्छ है बुवा।
हजुर, यहाँ त अब होटल व्यवसाय होइन, होटल पनि जस्तो पनि भयो। अब जे छ अब के भने यहाँ त घरै सम्झेर बस्दा हुन्छ। आनन्द। कोही आउनु इच्छावाला आयो भने अब हाम्रो यहाँ आउँदाखेरि अब पुरानो 40 वर्षै बसेको मान्छे हो, 40 वर्ष।
ए, 40 वर्ष यहीँ बस्नु
40 वर्ष पुगिसक्यो। यो ठाउँमा पुरानो यातायात हुने बेलामा त भट्टाबाट आउँछ, पुरानो मान्छे धेरै धेरै थाहा छ। अब सबैले नै मलाई सोधे आउँछ, मेरो लालबजारमा हो, यहाँ धेरै मान्छेले थाहा छ। योभन्दा अब सबै गुफा मन्दिर घुमाउने यसो अन्डरग्राउन्ड दिने पनि मै हो, याद नगरेमा त कतिपयलाई थाहा छ आउँदाखेरि। भनेपछि सबै गुफा मन्दिर यस्तो डाँडा काँडाको इतिहासहरू बताउने घुमाउने पुरानो मान्छे नै मै हो। अब योभन्दा भर्खर अरूहरू त भर्खर हिजो एक वर्ष मात्र।
त्यही त, हामी अस्ति नआउँदा पनि यो एउटा मात्रै थियो नि त होइन?
एउटा मात्र हो,
बाँकी चाहिँ यहाँ बस्ने बुवा र आमा मात्रै हो होइन?
हजुर हजुर,
हामी मात्रै हो बाबा, हामी मात्रै एक्लै बस्यो। हामी त कोही नहुने बेलामा नि अब इष्टमित्र र पाहुना आयो, बस्यो, रमाइलो गर्यो, नाची गीत भनेर बस्यो, रमाइलो गर्छ नि भएर सबै बाबुहरू आउँदाखेरि।
बा आमासँग रमाइलो गफ गर्दा गर्दै खाना खाने बेला भइसकेछ। बा आमाको हातको मिठो अर्ग्यानिक खाना खाएर त्यो रात हामी त्यहीँ सुत्यौँ। भोलिपल्ट हामी एकदमै सबेरै उठ्यौँ। उठेको केही बेरमा नै हामी सैलुङतिर अघि बढ्यौँ। हामी करिब बिहानको 7 बजेतिर माथि सैलुङ पुगिसकेका थियौँ। अरू दिन त्यो समयमा मौसम खुल्ने भए तापनि त्यस दिन भने मौसम खुल्न सकेन। करिब 3 घन्टा पर्खदा पनि मौसम खुल्न सकेन। त्यसैले हामीले त्यहाँबाट फर्किने निदो गर्यौँ। फर्किनको लागि भनेर हामी 5 मिनट तल झरिसकेका थियौँ, तर त्यत्तिकैमा भगवानले हाम्रो प्रार्थना सुनिदिनु भएको जस्तो लाग्यो।